नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, आज भने म विशेष गरेर नेपालमा अहिले पछिल्लो समय डेरी व्यवसायीहरूको अवस्था के छ र विशेष गरेर डेरी व्यवसायी अथवा उद्योगीहरूले किसानको पैसाको भुक्तानी नदिएको पनि गुनासोहरू सुनिँदैछ र यो सँगसँगै डेरी उद्योगीहरूलाई नेपाल सरकारले हेर्ने दृष्टिकोण के छ अथवा कतिको सहयोग गरेको छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्दछु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु। हजुरलाई?
एकदम, म पनि सन्चै छु। र विशेष गरेर यहाँ अहिले झापा आउनु भएको छ होइन, के को लागि आउनुभएको?
हजुर, हामी चाहिँ अहिले नेपाल डेरी एसोसिएसनको यो पुस मसान्तसम्म सबै प्रदेशको र केन्द्रको साधारण सभाहरू सकाउनु पर्ने भएको हुनाले हामी यो साधारण सभाको कार्यक्रमको लागि चाहिँ हामी यहाँ आएका थियौँ अहिले।
अब अहिले यहाँले भनिहाल्नुभयो पुस बसन्तसम्म सघाउनु पर्नेछ होइन, अहिले कुन कुन प्रदेशको सिद्धि हो?
हजुर, अब यो नेपाल डेरी एसोसिएसनको चाहिँ हामी प्रत्येक वर्ष जिल्ला, प्रदेश र केन्द्रको साधारण सभा गर्ने गर्छौँ र त्यसै सन्दर्भमा अहिले चाहिँ बागमती प्रदेशको 4 गते सकियो। अब यो 5 गते हाम्रो हिजो यहाँ यो कोशी प्रदेशको सकियो। अब गण्डकीको हुँदैछ, उता लुम्बिनीको हुँदैछ, यता कर्णालीको पनि हुँदैछ, सुदूरपश्चिमको पनि, यसरी चाहिँ सबै प्रदेशको पालै पालो हुन्छ। र माघ 7 गते हाम्रो नेपाल डेरी एसोसिएसनको स्थापना दिवसको दिन हामी चाहिँ बुटोलमा योपालि चाहिँ हामी हाम्रो केन्द्रीय साधारण सभा गर्दैछौँ।
अब नेपाल डेरी एसोसिएसनको यति ठुलो सञ्जाल छ होइन, अहिले थोरै जानकारी गराएन यो कस्तो छ, अहिले अवस्था के छ नेपाल डेरी एसोसिएसन?
हजुर, नेपाल डेरी एसोसिएसनको बारेमा बताउँदा हामी 2055 सालमा स्थापना भयौँ। त्यसपछि कन्टिन्युसली यो क्रमबद्ध रूपमा चलिरहेको छ। म अहिले चाहिँ 10औं अध्यक्ष हो हाम्रो नेपाल डेरी एसोसिएसन अन्तर्गतको, र यो हाम्रो 25 वर्ष पुगेर 26औं वर्षमा हामी अहिले चल्दैछौँ। र अब माघ 7 गतेपछि हामी 26 वर्ष पुगेर 27 वर्षमा प्रवेश गर्छौँ। र यसो हुँदाखेरि आजसम्मको दिनमा हामी 7वटा प्रदेशमा हाम्रो सङ्गठन छ, 23वटा जिल्लामा छ, 7वटा चाहिँ पालिकाहरूमा पनि हाम्रो सङ्गठन बनिसकेको छ भने सदस्य सङ्ख्या चाहिँ दिन प्रतिदिन बन्ने क्रममै छ। र हाल हाम्रो अहिलेसम्म रिन्यू भएको लास्ट इयरको डाटा हेर्दाखेरि हाम्रो 300 जना सदस्य चाहिँ हाम्रो यो डेरी एसोसिएसनमा हुनुहुन्छ भने अहिले जस्तै मलाई यो पूर्वमा आइरहँदाखेरि ताप्लेजुङबाट फोन आइरहेछ, तेह्रथुमको चाहिँ संयोजक बनिसक्नु भएको छ। अरू विभिन्न यो हाम्रो यो कोशी प्रदेशमा पनि 14 जिल्ला अन्तर्गतको लगभग सबै जिल्लामा चाहिँ हाम्रो सङ्गठन बनाउनु पर्यो भनेर हामीलाई प्रस्तावहरू आइरहेको छ। यो व्यावसायिक सङ्गठन भएको हुनाले व्यवसायमै आबद्ध र एउटा चाहिँ हाम्रो रित पुगेका सदस्यहरूलाई मात्र हामी सदस्य दिन्छौँ। त्यो चाहिँ उद्योगमा दर्ता भएको हुनु पर्यो र उद्योग गरेकै हुनु पर्यो र अलिकति कता कता नबुझेको पनि साथीहरूले हुनुहुन्छ। यो चाहिँ अब जस्तै किसानहरू हुनुहुन्छ भने किसानहरूकै सङ्गठन छ नि त, फेरि सबै एक ठाउँमा मिक्सअप गर्यो भने त्यसलाई हुन्न भनेर हामीले चाहिँ दुधसँग रिलेटेड मात्र र व्यवसाय गर्ने र प्रशोधन गर्ने उद्योग चलाउने साथीहरूलाई चाहिँ हामीले मेम्बरसिप दिएर यसरी आइरहेका छौँ। र अहिले पछिल्लो समय हामीले गरेका गतिविधि र मिडियाको साथ सहयोग होइन र सबैको कुराहरूले गर्दाखेरि नेपाल डेरी एसोसिएसनप्रति सबैको आकर्षण छ। किनभने हामी चाहिँ हाम्रो विशेष गरी दुग्ध क्षेत्रमा रहने नीति नियमका कुराहरूदेखि लिएर व्यवसायलाई परेका अप्ठ्याराहरूदेखि लिएर सरकारवालाहरू सबैसँग समन्वय गरेर राज्यका निकायहरूसँग पनि एकदमै सौहार्दपूर्ण वातावरणमा हामी चाहिँ अब आफ्ना आवाजहरू उठाउने र त्यो सही सुझावहरू दिने र बिना स्वार्थ र हामी व्यक्तिगत स्वार्थमा हामी कहिल्यै हिँड्दैनौँ र सेक्टरको स्वार्थमा मात्र हामी कुरा गर्ने हुनाले हामीप्रति चाहिँ राज्यको पनि हेर्ने दृष्टिकोण राम्रै छ। त्यस कारणले राष्ट्रिय दुग्ध विकास बोर्डमा हाम्रो प्रतिनिधित्व छ। उद्योग वाणिज्य महासङ्घको हामी त्यहाँको चाहिँ पुरानो सदस्य हौँ र त्यही अन्तर्गत म पनि त्यहाँको उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्र अन्तर्गतको म बोर्ड सदस्य हुँ। हाम्रो पूर्व अध्यक्ष त्यहाँको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो योभन्दा अगाडि। यसरी चाहिँ हरेक ठाउँमा हाम्रो प्रतिनिधित्व चाहिँ छ। पशु सेवा विभाग लगायत जिल्लाहरूमा जहाँ जहाँ नेपाल डेरी एसोसिएसनको सञ्जाल छ सबै ठाउँमा हाम्रो प्रतिनिधित्व चाहिँ राम्रै छ।
अब अघि यहाँले पनि भन्नुभयो 26 वर्षमा हामी प्रवेश गर्दैछौँ अब, होइन?
हजुर,
यो एउटा लक्का जमान हो नि 26 वर्ष, होइन, एसोसिएसनको।
एकदमै।
यो 26 वर्षसम्म आइपुग्दाखेरिका त निकै अप्ठ्याराहरू आयो होला नि, ती अप्ठ्यारा चुनौतीहरूसँगको थोरै अनुभव कस्तो रह्यो?
अब यो चाहिँ कहिलेकाहीँ यो अब दुःख र अप्ठ्यारो धेरै कोट्याउनु हुँदैन भन्ने लाग्छ मलाई, होइन? तैपनि यहाँले भनिहाल्नुभयो, नेपाल डेरी एसोसिएसनमा म चाहिँ 2060 सालबाट आएको, भनेपछि लगभग 5 वर्ष चाहिँ भइसकेको थियो यो सङ्गठन चाहिँ म आउँदाखेरि। त्यति बेला म आउँदाखेरि चाहिँ देशैभरिको सबै उद्योगीहरू हाम्रो एउटैमा हुनु पर्थ्यो र त्यति बेला चाहिँ सबै अब दूरदराजमा नआइरहेको। जस्तै झापामा चाहिँ हामी आउँदाखेरि मलाई अहिले याद छ, हामी दमकमै बसेका थियौँ, यहाँका साथीहरूले हामी सङ्गठन बनाउँदा तपाईँहरूलाई झापा आइपुग्न 14 वर्ष लाग्यो है भन्नुभएको थियो कि। नेपाल डेरी एसोसिएसन स्थापना भएको 14 वर्ष भइसकेपछि झापामा चाहिँ सङ्गठन विस्तार भएको थियो हाम्रो। भनेको पहिला पहिलाको साथीहरूले चाहिँ यसलाई विस्तारमा नगरेर केही साथीहरू जस्तै पश्चिमको केही साथीहरू लगायत काठमाडौँ उपत्यकालाई विशेष गरी फोकस गरेर बनाइएको रहेछ। र हामी आइसकेपछि हामीलाई के लाग्यो भने त्यसभरिका उद्योगीहरू सबै एक ठाउँमा हुनुपर्छ भन्ने लाग्यो र हामीले सबैतिर हाम्रो सञ्जाल विस्तार गर्न थाल्यौँ र केही साथीहरूलाई यो राम्रो लागेन र उहाँहरूले अहिले लगभग 10 वर्ष जति भयो अर्को एउटा सङ्गठन बनाउनु भएको छ साथीहरूले। त्यो दुःखको कुरा हो। त्यसलाई चाहिँ म एउटा हाम्रो यो एसोसिएसनभित्रको त्यसलाई दुःखको कुरा भन्छु। र पछि भइसकेपछि अलिकति सङ्गठनभित्र कता कता कहिलेकाहीँ चाहिँ साथीहरूलाई मतलब आफू हुँदा सबै राम्रो होइन, अब आफू नभइसकेपछि त्यो होइन कि भन्ने अलिअलि केही साथीहरूलाई महसुस हुँदो रहेछ। तर हामीले त्यसलाई प्रभाव गरेनौँ, किनभने यो त व्यावसायिक सङ्गठन हो नि त, म पदमा नभर्दा पनि मेरो व्यवसाय त रहिरहन्छ नि त, त्यस कारणले म पदको लागि यहाँ लागेको होइन र मलाई साथीहरूले बनाउनु भएको हो। र मेरो कार्यकाल सकिसकेपछि र अर्को साथी आउँदाखेरि मैले त्यतिकै सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो सङ्गठनमा मैले चाहिँ म केन्द्रीय सदस्य हुँदादेखि अहिले केन्द्रीय अध्यक्ष हुँदासम्म मैले निरन्तर सबैलाई एकदम बराबर रूपमा हेरेर साथीहरूकै रिक्वेस्टमा म 11 वर्षसम्म महासचिव भएँ। 3 कार्यकाल र कोभिडले 1 वर्ष थपिँदाखेरि त्यसरी चाहिँ काम गरियो भनेपछि अलिअलि दुःख सुखका कुराहरू छँदैछन्। तैपनि समग्रमा भन्दाखेरि देशैभरिको साथीहरू जोडिनु भएको हुनाले यसलाई त्यति धेरै फरक पर्दैन र सकारात्मक कुरा लिएर आउने साथीहरूलाई हामीले कहिले बाहिर जानै दिँदैनौँ, कहिले उहाँहरूलाई उम्किनै दिँदैनौँ। तर नकारात्मक सोचाइ राखेर क्षणिक स्वार्थको लागि आउने साथीहरू चाहिँ अब कहिले के तलमाथि हुँदाखेरि अलिअलि त लाग्छ, तर पनि त्यति धेरै साथीहरूले दुःख मान्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिलेसम्मको अनुभवमा त्यो कुरा बुझेको छु।
अब अहिले समग्रमा देशमा दुधको उत्पादनको अवस्था चाहिँ के छ?
अब समग्रमा हेर्दाखेरि 62 लाख लिटर दुध चाहिँ दैनिक उत्पादन हुने हो हाम्रो देशमा। त्यसमा चाहिँ अब झापाको डाटा हेर्ने हो भने फरक छ फेरि। झापामा चाहिँ 62 लाख लिटर देशको उत्पादन हुँदा होइन देशभरिको कुरा गर्दा 50% मात्र चाहिँ बजारमा आउने चाहिँ तथ्याङ्क छ भने यहाँ हाम्रो कोशी प्रदेशको हेर्दाखेरि चाहिँ लगभग 70% चाहिँ बजारमा आउने देखिन्छ तथ्याङ्कले। त्यो तथ्याङ्क हिजो पनि तपाईँहरूले हेर्नुभयो, मैले पनि हेरेँ। त्यसले चाहिँ यो प्रदेशमा राम्रो भन्नुपर्छ, किनभने 20% त बढी रहेछ नि त देशभरिको तुलना हेर्दाखेरि। अब यो किन भयो भन्ने कुरा चाहिँ के हो भने यहाँ चाहिँ छुर्पी व्यवसायहरू बढी हुनुहुन्छ अनि गाउँ गाउँमा पनि छुर्पी बन्छ, त्यसले गर्दाखेरि यो राम्रो अवसर हो होइन। अनि दुध उत्पादन पनि अरू प्रदेशमा हेरिकन यहाँ चाहिँ धेरै उत्पादन छ होइन। 62 लाख लिटर दुध उत्पादन हुने ठाउँमा 31 लाख लिटर दुध बजारमा आउँछ। तपाईँको यहाँको हेर्दाखेरि झन्डै झन्डै तपाईँको उत्पादन 11.5 लाख जति भेटियो हामीले, र बजारमा आउने दुध चाहिँ झन्डै अब 8.5 लाख जति भेटियो भनेपछि त यो एकदम राम्रो सङ्केत हो। अब समग्रको कुरा गर्दाखेरि चाहिँ 6 लाख कृषक परिवार यो दुग्ध क्षेत्रमा आबद्ध हुनुहुन्छ, डाइरेक्ट इन्डाइरेक्टली त अरू 50 हुनुहुन्छ। जस्तै उदाहरणको लागि हजुर एउटा पेसा गर्नुहुन्छ तर फेरि घरमा एउटा दुईटा गाई पाल्नुहुन्छ भने त्यसलाई पूर्ण व्यवसाय भन्न मिलेन, तर आंशिक रूपमा त फेरि त्यो हाम्रो व्यवसाय हो। त्यसो गर्दा अरू पचासौँ होइन लाख चाहिँ जनताहरू यसमा आबद्ध हुनुहुन्छ र समग्र भन्ने हो भने ग्रामीण क्षेत्रको पहिलो आय स्रोतको बाटो र मुख्य पेसा भनेकै पशुपालन र अब खेतीपाती नै हो होइन। अनि त्यसपछि गर्दा हेर्दाखेरि उद्योग स्तरमा लगभग 50,000 जनाले रोजगार पाउनु भएको छ, त्यो एकदमै अर्को राम्रो पक्ष हो। दैनिक चाहिँ लगभग 6 करोड रुपियाँ चाहिँ सहरबाट गाउँमा जान्छ होइन। त्यसै 2 अर्ब जति राजस्व चाहिँ यो सेक्टरले बुझाउने गरेको छ र यस्ता धेरै राम्रा पक्षहरू छन्। गाउँघरमा भन्ने हो भने साँच्चै यो डेरी व्यवसायले गर्दाखेरि औषधि उपचारदेखि लिएर सामान्य खर्चदेखि लिएर नुन तेल खाने शुद्ध पहिलो आय स्रोतको बाटो भनेको चाहिँ यो हो। हजुरले अब अरू खेतीबाली लाउनुहोस् त एक वर्ष कुर्नु पर्यो, अब फलफुल लगाउनुहोस् अर्को धेरै समय कुर्नु पर्यो होइन, तरकारी लगाउनुहोस् समय कुर्नु पर्यो भने यो चाहिँ अब आज उत्पादन गरेर आजै हामी बेच्न सक्छौँ होइन, अब त्यसलाई आजै नगदको रूपमा लिन सक्छौँ। फेरि यसो भनिरहँदा पछिल्लो समय फेरि अर्को कुरा पनि हामीलाई लागेको छ, महिनौ वर्षौँसम्म चाहिँ पैसा नपाएको भन्ने कुराहरू पनि आउँछन् फेरि है, दैनिक आउँदा भन्दा यसो आउला, यसको अर्कै पाटो छ, यसको पाटोमा म अहिले जाउँला। त्यसकारणले यो व्यवसाय यदि राज्य पक्षले अलिकति बढी संवेदनशील भएर हेरिदिने हो भने र यसलाई व्यावसायिकमुखी बनाउने हो भने चाहिँ यो एकदमै राम्रो व्यवसाय हो।
अब यहाँले भन्नुभयो कि अहिले जति उत्पादन हुन्छ दुध त्यसको आधी मात्रै बजारमा आएको होइन, त्यो बाँकी आधीलाई पनि ल्याउनका लागि चाहिँ के पहल हुँदैछ?
अब यसको चाहिँ यस्तो छ, यो पार्ट चाहिँ अलिकति अलिक फरक पार्ट हो यो चाहिँ होइन। त्यो आउन नचाहेर ल्याउन चाहेर पनि नभएको हो त्यो होइन, आउन नचाहेर चाहिँ होइन। अब त्यसको कुरा चाहिँ के छ भने हाम्रो देशको भौगोलिक अवस्था त अहिले हामी पूर्वतिर यहाँ आयो, यो त समथर छ, पहाड कम छ। अब यता हाम्रो होइन अलिकति यसको पनि केही जिल्लाहरू पहाडहरू बढी छन्, झापामा हेर्दा समथर हुन्छ, तर देशभरिको अवस्था हेर्दाखेरि त हाम्रो त हिँडेर 4-5 दिन जानुपर्ने ठाउँहरू पनि छन् नि त, त्यहाँ पनि मुख्य पेसा त पशुपालन नै हो धेरै ठाउँमा, त्यसै पहाडहरू त्यस्तै छन्। त्यसले गर्दा त्यहाँ दुध बिक्री गर्ने अवस्था छैन, मान्छेहरू चाहिँ सबै विस्थापित भएर सहर केन्द्रित हुनुभएको छ। जसले गाउँमा पशुपालन गर्छ उहाँहरूको आफ्नै उत्पादन हुन्छ। अब त्यसलाई दुध चाहिँ अति संवेदनशील कुरा हो होइन, त्यसलाई आज उत्पादन हुन्छ लगभग आजै व्यवस्थापन गरिसकेन भने त्यो चाहिँ लङ टर्म त्यो रहँदैन। त्यसले गर्दाखेरि पनि यसलाई बजारसम्म ल्याउन अप्ठ्यारो भएको हो। त्यसको लागि हामीले चाहिँ के भनेको छौँ राज्यलाई भने जहाँ जहाँ दुध चाहिँ सङ्कलन हुन्छ, अलिक बढी सङ्कलन हुने ठाउँ र दूर दराज छ भने त्यहाँ चाहिँ सोलर चिलिङ म्याट हामी राखौँ, बत्ती नपुगेको ठाउँमा, बाटो नपुगेको ठाउँमा। अनि बाटो नपुगेको ठाउँमा त्यसलाई पाइपलाइन ओछ्यौँ हामी होइन, पाइपबाट त हामी त ल्याउन सक्छौँ नि त। त्यस्तो गऱ्यो भने हामी दुध ल्याउन सक्छौँ। र अनि अर्को कुरो के गरौँ भने बाई प्रडक्ट अलि लङ लाइफ हुने, जस्तै उदाहरणको लागि छुर्पी बनाउनुलाई देशभरि त्यो दुध बिक्री नहुने ठाउँमा त्यसलाई ट्रेन गरौँ हामी, त्यो छुर्पी हामी ल्याउन सक्छौँ। खुवाको लाइफ अलि लङ टर्म हुनसक्छ, खुवा बनाउन लागौँ होइन। यस्तो गरियो भने यसलाई गरौँ भने पुष्टकारी बनाउन सकिन्छ। तर यतातिर चाहिँ कस्तो छ भने हामी कहाँ यस्तो सोच राखेर अलि लङ टर्म भिजन राख्ने हामी कहाँ चलन छैन। सर्ट टर्म के, जस्तो मलाई आज इन्कम हुनु पर्यो, आज राम्रो हुनु पर्यो, र मैले कुरा गर्दाखेरि पनि त्यो लङ टर्म हुने कुरा गरेर मान्छेले विश्वासै गर्दैन कि आजभोलि। सर्ट टर्म के अहिले के हुन्छ त होइन, अहिले गरिहालौँ भन्ने खालको भावना राज्य पक्षको आम हामी जनताहरूको व्यवसायहरूको सबैको यस्तो भएको हुनाले अलिकति अप्ठ्यारो भएको छ। तर यसलाई हामी बिस्तारै व्यवस्थित गर्दै जानुपर्छ। र कुल अब उत्पादनको हिसाब हेर्दाखेरि सहज परिस्थितिमा, अहिले त असहज परिस्थिति छ 2-4 वर्षदेखि हाम्रो डेरी क्षेत्रमा, तर सहज परिस्थिति हेर्दा हामी चाहिँ 80% मात्र आत्मनिर्भर हौँ, 20% चाहिँ आत्मनिर्भर होइनौँ। फेरि अर्को पार्ट छ यता 50% बजारमा आउन सकेको छैन। यो पार्टलाई पनि ल्याउने हो भने फेरि हामी त्यो 30% बढी हुन्छ हामीलाई। त्यो बढी हुँदा के गर्ने भन्ने अर्को एउटा जटिल समस्या छ हामी कहाँ, जुन चाहिँ खोरियात रोगको कुरा हामीले सुन्छौँ। अब यो चाहिँ निर्मूल नभएसम्म चाहिँ विश्व बजारमा हामी जान गाह्रो छ हामीलाई। त्यसले गर्दा हामीले के भनेको भने एकैचोटि सबै त निर्मूल हुन सक्दैन, त्यसैले कुनै पार्ट बनाऊ, एउटा जोन बनाऊ होइन। जस्तै कर्णालीलाई लिन सक्छौँ अथवा झापाको इलामलाई के मतलब यता कोशी प्रदेशको इलामलाई लिन सक्छौँ, झापाको एउटा कुनै पार्ट लिन सक्छौँ र त्यसलाई हामी खोरियात उन्मूलन भएको क्षेत्र घोषणा गरौँ र त्यसलाई सर्टिफाई गरेर त्यहाँबाट त हामी गर्न सक्छौँ नि त। जस्तै इन्डियाले पनि त्यही गरेको छ, सबै पार्ट त उसको पनि त खोरियात होइन उन्मूलन त छैन। त्यसले गर्दा सन् 2030 सम्म चाहिँ यो खोरियात उन्मूलन गर्ने भनेर इन्डियाले घोषणा गरेको छ। अब इन्डिया र नेपाल चाहिँ यो सँगसँगै भएको र एक आपसमा पशु चाहिँ आउने जाने भएको हुनाले इन्डियाको निर्मूलन नभइकन नेपालले चाहेर पनि निर्मूलन गर्न सक्दैन र एकैचोटि घोषणा हुनुपर्छ भन्ने कुरा भएको हुनाले हामी बाहिर निर्यात गर्न अहिले सकिरहेका छैनौँ। छुर्पी बाहिर गइरहेको छ, घिउ केही बाहिर गइरहेको छ, त्यो पनि धेरै अप्ठ्यारोको बावजुद गइरहेको छ र एकदमै हामीलाई गाह्रो छ। र निर्यातलाई अलिकति सहज गरिदिने हो भने फेरि हामीलाई यो केही पनि समस्या हुँदैन भन्ने लाग्छ मलाई।
अब यहाँले भन्नुभयो यति धेरै दुधहरू यहाँले लिनु भएको छ, किसानहरूलाई सहज बनाउनु भएको छ, सहरको पैसा गाउँ गएको छ। यहाँले भनिरहँदाखेरि यहाँहरूलाई आरोप पनि त छ नि त, दुधको पैसा चाहिँ वर्षौँ अथवा महिनै भयो भुक्तानी पाएन, उद्योगीहरूले हामीलाई पैसा दिएनन् भन्ने यहाँहरूलाई आरोप छ। यो वास्तविकता चाहिँ के हो?
यो वास्तविकता चाहिँ के हो भने यसलाई अलिकति वास्तविकता नबुझिदिएर हो कि होइन। अब किसानको पैसा सबैमा तिर्नुपर्छ होइन, भुक्तानी गर्नुपर्छ। किसान र उद्योगीको सम्बन्ध नङ र मासुको छ, किसान नभइकन उद्योगी हामी हुँदै हुँदैनौँ। त्यस कारणले यो समस्या भन्ने मान्छेहरू र सुन्ने मान्छेहरूलाई भन्दा हाम्रो समस्या हो नि त। हाम्रो एकदमै धेरै चाहिँ यसमाथि हामीले चाहिँ सोच्नुपर्छ। उहाँहरू हुनु भने हामी हुँदै हुँदैनौँ। तर परिस्थिति के हो त भन्दा तिनै किसानहरूलाई बचाउनको लागि, तिनै किसानहरूलाई जोगाउनको लागि चाहिँ हामीले पैसा तिर्न नसकेको भन्दा अचम्म लाग्ला तपाईँलाई। किन भनेर यदि मलाई जति दुध चाहिन्थ्यो मेरो उद्योगमा मैले त्यति मात्र दुध किनिदिएको भए, दुध नउठाइदिएको भए त त्यो दुध त लङ टर्म त त्यसलाई राख्न सकिँदैन थियो, त्यो त फ्यालिएर आज त खेर जान्थ्यो नि त। एटलिस्ट मैले बढी भएको, फेरि किसानको पैसा तिर्दै नतिरेको भन्ने होइन, नियमित रूपमा गइरहेको छ। जस्तै स्टक भएको मैले चाहिँ यो डेरीहरूको पूर्वको डेरीहरूमा हेरेँ, तपाईँको सूर्योदयमा हेरेर आएँ, सगरमाथामा होइन, अहिले हामी जाँदैछौँ, तर अरू विभिन्न डेरीहरूमा हेऱ्यो यति धेरै बटरहरू स्टक छ, यति धेरै पाउडर दुध स्टक छ। र यहाँको मात्र होइन, देशभरिको कुरा गर्ने हो भने त झन् धेरै पूर्वमा अझ साथीहरूले अलिकति होइन आँट गरेर होइन बेच्ने र खरिदमा दुइटैमा अलिकति मूल्य सल्लाह गरेर समायोजन गर्नुभयो र अलिक बढी चाहिँ उहाँहरूले यसलाई म्यानेज गर्नुभयो र यहाँ त्यति धेरै अझ समस्या आएन। त देशैभरिको समस्या गर्ने हो भने आज मेरो डेरीकै कुरा गर्नुहुन्छ भने 70,000 केजी चाहिँ बटर अहिले मेरो डेरीमा स्टक छ पर्सनल एउटा, त्यसको कस्ट हेर्नुहोस् कति छ होइन। त्यसले गर्दाखेरि किसानको पैसा दिनै बन्द भएको होइन, रेगुलर गइरहेछ, तर त्यो चाहिँ चालु पुँजी हामीसँग सक्यो। अब बैङ्कले लोन चाहिँ तपाईँको थप्न दिएन र राज्यलाई हामीले के भनेको भने हाम्रो कोल्याट्रल त अलरेडी बैङ्कमा छ नि त होइन, लोन दिँदाखेरि त 100% दिएको हुँदैन नि, 70% दिएको होला, 60 होला, 80 दिएको होला, 20% त स्टिल बाँकी छ नि। फेरि हामीले कति त लोन त महिना पछि घटाइ पनि गइरहेका छौँ भनेपछि त्यसको आधारमा, स्टकको आधारमा हामीलाई थप लोन चाहिँ दिनु न, त्यसपछि हामीले किसानको पेमेन्ट गर्छौँ भन्दा पनि राज्यले हामीलाई त्यो कुराहरूमा सहुलियत दिएन। तर फेरि एउटै प्रकृतिको व्यवसाय गर्ने, सँगै व्यवसाय गर्ने जुन डिडिसी छ, डिडिसी र राज्यले चाहिँ अनुदान होइन क्यासै दियो, उसलाई दुईचोटि दियो, भूकम्पको बेलामा पनि दियो, अहिले पनि दियो। भनेपछि राज्यले हेर्ने आँखा दुईटा छ कि होइन, निजीलाई हेर्ने आँखा एउटा छ, सरकारी उद्योगलाई हेर्ने आँखा एउटा त त्यस्तो हुनु हुँदैन थियो भन्ने हाम्रो कुरा हो होइन। अब डिडिसीको कुरा गर्ने भने उसको प्राइमेरी इन्भेस्ट पनि छैन, उसले भाडा पनि तिर्नु पर्दैन, उसले त तलब मात्र म्यानेज गर्ने हो नि त। त्यसो गर्दा पनि ऊ घाटामा गएर सरकारले पैसा दिनु परिरहेको छ भने हामी निजी उद्योगीहरू जसले हामी प्राइमेरी इन्भेस्ट पनि हाम्रो हो, घर भाडा तिर्नुपर्छ हामीले होइन, अरू विभिन्न कुराहरू गर्नु, हामी कसरी बाँचिरह होला। बरु हामीले राम्रो गऱ्यौँ कि होइन, यसरी किसानहरूलाई बचायौँ भनेर हामीलाई राज्यले धन्यवाद चाहिँ दिनुपर्छ होइन। उनीहरू आफैले सञ्चालन गरेको डेरी धराप भएर अवस्था डमाडोल भइसक्यो, तर हामीले त एटलिस्ट त्यो बोझ त राज्यलाई थपिदिएका छैनौँ नि, अनुदान पनि मागेका छैनौँ नि। भनेपछि कुरा चाहिँ वास्तविकता यस्तो हो र यसै गरी बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। र किसानको पैसा यो कोशी प्रदेशमा हेर्ने हो भने खासै निजी सेक्टरको बाँकी छैन र अरू प्रदेशमा केही उद्योगीहरूको बाँकी छ। त्यो पनि दावाका साथ मैले यो टेलिभिजनबाट भनिदिनै पर्छ, नेपाल डेरी एसोसिएसनसँग आबद्ध किसान उद्योगीहरूले चाहिँ किसानको पैसा तिर्न बाँकी छैन। यो चाहिँ राज्यलाई पनि थाहा छ, सबैलाई। त त्यसो भन्दै म एउटा चाहिँ दुग्ध व्यवसायी होइन, एउटा सङ्गठन निजी डेरीहरूको एउटा अध्यक्ष भएको नाताले अप्ठ्यारो परेको कुरालाई चाहिँ फेरि मैले चाहिँ अर्को वातावरण लानु हुँदैन भएको यथार्थ चाहिँ यो हो। तर के अलिकति अप्ठ्यारो पनि छ र केही साथीहरूले अलिअलि पाएको बेलामा होइन डिडिसीले त तिरेन, हामीले किन तिर्ने भन्ने पनि आयो होला। अब त्यो आएको साथीहरूलाई पनि हामीसँग आबद्ध साथीहरूलाई हामीले यो चाहिँ कदापि नगर्नुहोस् तपाईँहरू भनेर हामीले भनेका छौँ भने बाँकी अन्त कहीँ आबद्ध हुने अथवा नहुने साथीहरू कसैले गर्नुभयो भने त्यो कुरा चाहिँ किसानले पनि चिन्नु पर्यो, राज्यले चिन्नु पर्यो र भोलिका दिनमा सधैँ यो परिस्थिति आउँदैन त, दुध नपाउने अवस्था पनि आउन सक्छ नि। त्यति बेला उहाँहरूले चाहिँ त्यो कुराहरू क्षणिक लोभमा परेर बढी पैसा तिर्ने, टाइममा पैसा नतिर्ने उद्योगीहरूलाई चिन्नु पर्यो किसानले, होइन, प्रष्ट रूपमा। त्यति बेला उहाँहरूलाई सबक सिकाउनु पर्यो भन्न चाहन्छु।
अब यहाँले भनिरहँदाखेरि राज्यले हेर्ने निजी क्षेत्र र सरकारी क्षेत्रमा दुईटा आँखा भए भनेर यहाँले भनिरहँदाखेरि यहाँहरूको लबिङ नपुगेको हो कि राज्यले वास्तविकै नहेरेको हो?
अब लबिङको कुरा गर्नुहुन्छ भने त कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने हामी कस्तो चाहिँ काम गरिरहेछौँ भन्ने लाग्छ। 365 दिनमा 300 दिन चाहिँ लबिङमै हिँड्ने हो, होइन? आफ्नो व्यवसाय कहाँ हो थाहा छैन। हामी व्यवसायहरू यसरी हिँड्नुपर्ने अवस्था होइन नि त। हामीले त राज्यले हामीलाई तपाईँहरूको समस्या के हो, हामीले के गर्ने भनेर सोध्न आउनुपर्ने हो। अघि नै भन्यो, देशबाट यत्रो व्यवसायहरू बन्द भइरहेका छन्, पलायन भइरहेका छन्, राज्यले चलाउन नसके निजीकरण गरिदिरहेको छ, धेरै उद्योग कल कारखानाहरू बन्द भइरहेको बेलामा हामीले यति धेरै अघि रोजगारीको कुरा गरियो, होइन, राजस्वको कुरा गरियो, विविध कुरा गरेर हाम्रो योगदान त छ नि त राज्यप्रति, होइन? हामी पनि विदेश जान सक्थ्यौँ नि त। आज मैले उद्योग बन्द गरिदिने हो भने मेरो उद्योगमा अहिले चाहिँ लगभग 150 जना मेरो उद्योगमा काम गर्नुहुन्छ, होइन? भनेपछि म अरू व्यवसाय पनि गर्छु भनेपछि म आबद्ध व्यवसायमा 250 जनाले रोजगारी पाउनु भएको छ र भोलि म यसलाई छोडेर विदेश गयो भने 250 जना त बेरोजगार हुनुभयो नि। ती कुराहरू राज्यले नसोचेर हामीलाई चाहिँ सहजीकरण मात्र गर्दै हुन्छ। राज्यले के गर्नु पर्दैन हामीलाई के, जस्तै दोहोरो कर प्रणाली छ, त्यसमा अलिकति हामीलाई होइन वान डोर सिस्टम गरिदिनु भनेको छ हामीले, होइन? अहिले कहाँ तिर्ने त आवश्यक पऱ्यो। एकजना मान्छे त डकुमेन्ट मिलाउन त्यो चाहिँ त्यो झन्झट बुझ्नको लागि चाहिन्छ तपाईँको भन्नुहोस्, होइन? त्यसपछि गएर अब कुनै उद्योग आयो भने त्यसलाई चाहिँ दुहुनु गाई भैँसी आयो भने जस्तो चाहिँ राज्यले सोच्छ। राज्य भनेको बिना लगानीको पार्टनर क्या, लगानी 1 रुपियाँ छैन, अनि त्यसलाई चाहिँ हामी एकाएकै छ भनेपछि यो खालको हुनु भएन।
आँखा कि खाउ खावे
हामीले राजस्व तिर्सकेपछि हामीलाई पनि सहुलियत दिनु पर्यो नि त। अरू कुरा के मैले नै भने केही गरिदिनु पर्दैन, लगानी हामी आफै गर्छौँ, काम हामी आफै गर्छौँ, टेक्नोलोजी हामी आफै ल्याउँछौँ, राज्यले सहजीकरण गरिदिनु पर्यो हामीलाई मात्र, त्यति भए पुग्छ क्या। जस्तै अहिले हेर्नुहोस्, कतिपय उद्योग कल कारखाना स्थापना गर्नुपर्ने, त्यहाँ बत्ती ल्याउनलाई त्यतिकै झन्झट छ, अनुज्ञापत्र लिनलाई झन्झट छ, दर्ता गर्न झन्झट छ, स्थापना भइसकेपछि बजारमा जाने कुरामा झन्झट छ। यति झन्झटै झन्झट कि तपाईँको कोही मान्छेले उद्योग लगाउने प्लान गर्ने ऊ खुसी भएर आउँछ, बिल्डिङ बनाउने खुसी नै हुन्छ। जब प्रक्रियामा जान्छ नि उसले आफूले आफैले चाहिँ म एउटा समुद्रभित्र हाम फालेछु, अब म उम्किने उपाय नै छैन भन्न ठान्छ क्या, हो अनुभव गर्छ, होइन?
तेस्रो नागरिकको अनुभव गर्छ।
अनि तपाईँको हाम्रो देशमा व्यवसायहरूलाई हेर्ने दृष्टिकोण पनि राम्रो छैन क्या, होइन? अब ठिक छ, राज्यको काम के हो त? यदि कोही कसैले बदमासी गरेको छ भने त्यसलाई एनी टाइम राज्यले एक्सन लिन सक्छ नि त। त्यो एकजना व्यक्ति विशेषले गरेको होला बदमासी, त्यो सबैलाई एउटै आँखाले हेर्नु भएन नि त भन्ने हाम्रो कुरा हो, होइन? त्यसले गर्दा राज्यले चाहिँ अब दुध तथा दुग्ध पदार्थ हाम्रो देशमा बढी भइरहेछ, आयात खोल्ने कुरा गर्छ, होइन? हाम्रो यहाँ यत्रो उद्योग कल कारखानाहरू छ, विदेशी लगानी ल्याउने कुरा गरिरहेको हुन्छ कहिलेकाहीँ। अनि विदेशी लगानीले ल्याएर यति धेरै सेवा सुविधा दिन्छु भन्छ कि हामीले अहिलेसम्म त्यो अनुभूति नै गर्न पाएको छैन। मैले भनेपछि यस्तो कुराहरू गर्न भएन। हामी स्वदेशी लगानी सम्मेलन गरेर राज्यले भनोस् न हामीलाई, जति पनि हामी तयार छौँ त लगानी गर्नलाई, होइन? र विदेशी लगानी ल्याउने भनेको चाहिँ कस्तोमा हो भने हामीले जहिले पनि हाम्रो देशमा नसक्ने, हामीले नहुने, होइन, हाम्रो आर्थिक पुँजीले नभ्याउने हो भने त्यस्तो विदेशी लगानी ल्याउन। जुन कुरा हामी आफै गरी खाइरहेछौँ, राम्रै छ, सस्टेन भइरहेछ भने हामीलाई नै इन्करेज गरेर हामीलाई चाहिँ अन्तर्राष्ट्रिय विश्व बजारसँग प्रतिस्पर्धी बन्न सक्ने खालको त राज्यले बनाइदिनु पर्ने हामीलाई, होइन? त्यस कारणले हामीले पहल नगरेको नभनेको भन्ने कुरा होइन, तर एउटा त मलाई लाग्छ गभर्मेन्टको स्टेबिलिटी नभएर पनि हो। आज एउटालाई सम्झायो सम्झायो त्यो सरर गइदिन्छ, त्यसो त्यो मन्त्री नै हट्ने हुन्छ, अर्को सरकार आउँछ फेरि सम्झायो उसले कति बुझ्ने हुन्छ। अब कोही यस्ता मन्त्रीहरू अथवा आउनुहुन्छ कि त्यो सेक्टरै नबुझेको आउनुहुन्छ, यस्ता यावत समस्याहरू छन्, होइन? त्यसले गर्दाखेरि यो समस्याका बावजुद पनि हामी यत्रो कामहरू गरिरहेछौँ। त्यस अर्थमा हामीले आफैले आफैलाई चाहिँ हामी धन्यवादको पात्र भन्छौँ, तर त्यो जसले हामीलाई धन्यवाद दिनुपर्ने हो, जसले हेरिदिनु पर्यो, उहाँहरूले पनि त्यसरी हेरिदिनु होला भन्ने हाम्रो चाहिँ अनुरोध हो।
अहिले कतिजनालाई रोजगारी दिनुभयो होला देशभरिमा?
मैले अघि नै भने उद्योग स्तरमा हामी 50,000 जनालाई रोजगार दिन्छौँ डाइरेक्ट, इन्डाइरेक्टली फेरि अर्को पार्ट हो। जस्तै कसैले 2 घन्टा मात्र दुध बेच्नुहुन्छ नि त, त्यो पनि रोजगारी हो नि त। तर हामीले फुल टाइमको रोजगारी हेर्दा 50,000 जनाले रोजगार पाउनु भएको छ फुल टाइम। बाँकी अरू हेर्ने हो भने झन्डै 5-6 लाख जतिले अर्को पाउनु भएको छ उद्योग स्तरमा। तर किसान स्तरमा हो भने 6 लाख कृषक परिवार डाइरेक्ट चाहिँ दुग्ध व्यवसायमै आबद्ध हुनुहुन्छ, बाँकी अर्को चाहिँ पचासौँ लाख हो त्यहाँ चाहिँ त्यति धेरै मान्छेहरू। किनभने घरमा एउटा गाई भैँसी पालेर त्यहाँ कोही स्कुलमा पढाउन जाने होला, कोही अन्त काम गर्ने होला, तर बिहान बेलुका त उहाँले घाँस पानी होइन, कुँडो दिने तथा भकारो सोर्ने सबै कामहरू गर्नुहुन्छ, हो त्यसलाई पनि काम हो नि त।
त्यो ओभर टाइम हो नि त।
त्यस कारण यसरी हेर्ने हो भने अर्को धेरैजनाले रोजगार पाउनु भएको छ।
अब यति धेरैलाई यहाँहरूले रोजगारी पनि दिनुभएको छ, यति धेरै दुग्ध पदार्थहरू उत्पादन भएको छ, तर बजारीकरण अघि यहाँले भन्नुभयो विभिन्न समस्याले गर्दाखेरि बजार, विदेशी बजारमा हामीले निर्यात गर्न सकेका छैनौँ होइन।
हो।
अब यो निर्यात गर्नका लागि चाहिँ कस्तो पहल गर्नुपर्छ होला?
निर्यात गर्नको लागि चाहिँ राज्यले अघि नै भने एउटा त खोरियात रोग जुन छ त्यसलाई निर्मूल गर्नु पर्यो। एकैचोटि सकिँदैन, कुनै जोन बनाएर त्यसलाई सर्टिफाई गराउनु पर्यो एक नम्बर। दोस्रो कुरा भनेको अलिकति पहल पनि गरिदिनु पर्यो क्या राज्यले। हामीले गएर भन्दा पनि राज्यतर्फबाट पहल हो भने अलि राम्रो हुन्छ। जस्तै बङ्गलादेश हामी आफै स्वयं हामीले पहल गऱ्यौँ, श्रीलङ्का हामीले पहल गरिरहेछौँ होइन, चाइना पनि अस्ति भर्खरै हाम्रो साथीहरू गएर आउनुभयो, नेपाल डेलिगेसनकै साथीहरू, विभिन्न ठाउँमा हामी आफै पहल गरिरहेछौँ। त्यो पहल कदममा चाहिँ राज्य पनि सँगसँगै हामीसँग गइदिनु पर्यो होइन। त्यसो भइदियो भने एउटा हुन्छ। नीति नियममा के अप्ठ्यारो छ भने त्यसलाई फुकाइदिनु पर्यो, त्यो कुराहरू गरिदिनु पर्यो। तर एक नम्बर प्रदेशमा चाहिँ हामीले यो मान्य धन्यवाद दिनुपर्छ यो कोशी प्रदेशलाई चाहिँ, किनभने कोशी प्रदेशमा चाहिँ निर्यात गर्नको लागि उहाँले पैसै छुट्याइदिनु भयो कि बजेट लास्ट इयर छुट्याउनु भएको थियो, यो बजेटमा त्यसलाई निरन्तरता गरिदिनु भयो, त्यो मान्यमा एकदम राम्रो छ। यहाँको मिल्क क्वालिटी बचाउनको लागि चाहिँ होइन, दुध खेर नजाओस् भनेर चाहिँ उहाँहरूले बजेटै छुट्याएर चाहिँ होइन सगरमाथा पाउडर प्लान्टको लागि बजेट छुट्याइदिनु भयो र धेरै कामहरू यो प्रदेशमा चाहिँ राम्रो भएको छ। तर यसै गरी अरू प्रदेशहरूमा पनि राम्रो भइयो भने चाहिँ यो सेक्टर राम्रो हुनसक्छ भन्ने कुरा हो। र अब मैले चाहिँ पछिल्लो समय हामीले के सोच्यौँ भने अब विदेशमा मात्र होइन स्वदेशमा पनि खपत बढाउने कामहरू गर्नु पर्यो। जस्तै अब हामीले के भनिरहेका छौँ भने आर्मी, पुलिस, सशस्त्र होइन, खेलाडीहरू जहाँ जति हुनुहुन्छ गभर्मेन्टसँग रिलेटेड कर्मचारीहरू होइन, सबैमा चाहिँ दुध तथा दुग्ध पदार्थ अनिवार्य उपभोग जुन खाजाको प्याकेज छ, अरू छ, स्कुलमा दिवा खाजाको कुराहरू छ, यसमा दुध प्रडक्ट चाहिँ अनिवार्य लगाइदिनु पर्यो। त्यसो भए भने खपत बढी हुन्छ। अब हाम्रो नेपाल डेरी एसोसिएसनले के गरिरहेछ भने अहिले हामी स्कुल स्कुलमा गएर चाहिँ दुध खुवाउने कामहरू गरिरहेछौँ होइन। सेप्टेम्बर महिनाको अन्तिम बुधबार चाहिँ विश्व स्कुल दुध दिवस पर्दो रहेछ। त्यो विश्व स्कुल दुध दिवसलाई हामीले विगत 10 वर्षदेखि मनाइरहेछौँ। त्यो मान्यबाट पनि हामीले अलिकति प्रचार प्रसार बढाइरहेछौँ। त्यसपछि अब विश्व दुध दिवस आउँछ, लास्ट इयर हामीले यहीँ झापामै मनाएको छौँ होइन, बिर्तामोडमा मनाएको थियौँ हामीले। यसै गरी हरेक कार्यक्रमहरू गर्ने र दुध तथा दुग्ध पदार्थको बारेमा बढीभन्दा बढी जानकारी दिने, किनभने दुध मात्र एउटा यस्तो खाद्य पदार्थ हो, यो चाहिँ पूर्ण पौष्टिक आहार हो। दुध खाइसकेपछि हामीले शरीरलाई पाउने सबै चाहिँ तत्त्वहरू हामीले प्राप्त गर्छौँ भनेपछि यस्तो कुरा अमूल्य कुरा चाहिँ हामीले पछिल्लो समयका पिँढीहरू जुन बालबालिकाहरू हुनुहुन्छ उहाँहरू अरू कोल्ड ड्रिङ्क्सहरू सेवन गर्ने, अरू कुराहरूतिर गर्ने, अब यो दुग्ध पदार्थमा त्यति धेरै चाहिँ रुचि नराख्ने कुराहरू जुन भएको छ, यसको लागि हामीले चाहिँ अलिकति उहाँहरूलाई बुझाउनको लागि चाहिँ स्कुल स्कुलमा कार्यक्रमहरू गरिरहेको छौँ। जस्तै हामी बेला बेला वक्तृत्व कला गर्छौँ, कविता प्रतियोगिता गर्छौँ, वाद विवादहरू कार्यक्रमहरू गर्छौँ र उहाँहरूलाई सूचीकृत गराउने गरेका छौँ। र अहिले पछिल्लो समय एउटा खुसीको कुरा के हो भने कहिले कहिले दुःख पनि लाग्छ, चाइना फाउन्डेसन भन्ने एउटा प्रोजेक्टले ललितपुरका लगभग 12-14वटा चाहिँ होइन त्यो स्कुलहरूमा चाहिँ सरकारी स्कुलहरूमा दुध खुवाउने कार्यक्रम राखेको छ। हेर्नुहोस्, चाइना फाउन्डेसनले। अब हाम्रो सरकारले पनि पालिकाहरू छ होइन, खाजा दिवा खाजा स्कुलको कार्यक्रमहरू छ, त्यस्तोमा चाहिँ दुध चाहिँ अनिवार्य हामीले गराएर अलिकति थोरै बजेट बढाइदियो भन्दा हाम्रो स्वदेशी उत्पादन त खपत भयो नि त, खेर भएन नि। अनि फेरि त्यो मात्र होइन, त्यसले धेरै कुरा फाइदा छ क्या। हजुरले दुध भनेको चाहिँ अमृत बराबर होस् होइन, दुध खाँदाखेरि रोग कम लाग्छ हामीलाई होइन, शरीर चाहिँ फुर्तिलो हुन्छ, विद्यार्थीहरूको दिमाग तेजिलो हुन्छ, भनेपछि हस्पिटल खर्च कम भयो। यतातिर बच्चाहरू चाहिँ तृष्ण बुद्धिका भए। तपाईँलाई चाहिँ चाइना, जापान, कोरियामा हेर्नु भने 3 टाइम दुध खुवाइन्छ। र अहिले विश्वमा सबैभन्दा चाहिँ वैज्ञानिकहरू हरेक कुरामा अग्रस्थानमा त त्यहाँका चाहिँ नागरिक छन् नि। किन भन्दा त्यो दुध बढी सेवन गराइन्छ। त त्यो मात्र होइन, तपाईँले यसो हेर्नुभयो भने विश्वमा पनि जति पनि मान्छेहरू चाहिँ तृष्ण बुद्धिका छन्, विश्व प्रख्यात छन्, ती मान्छेहरू सबै भेजिटेरियन छन् हेर्नुभयो भने, होइन। महात्मा गान्धीको कुरा गर्नुहोस्, होइन, तपाईँको अहिलेको मोदीकै कुरा गर्नुहोस्, होइन, मैले यी एक दुईवटा उदाहरण हो। त्यसै गरी हाम्रै देशमा पनि धेरै त्यस्ता विद्वान मान्छेहरू हेर्नुभयो भने दुध तथा दुग्ध पदार्थ बढी सेवन गर्ने मान्छेहरू चाहिँ त्यो भएको तथ्याङ्कले देखाउँछ त्यसलाई, होइन। अब दुध चाहिँ हेर्दाखेरि हाम्रो धार्मिक संस्कारमा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जन्मेदेखि मर्दासम्म चाहिँ हामी हरेक कार्यमा हाम्रो दुध चाहिँ एकदम अनिवार्य छ, होइन। तपाईँको हामी अब मानौँ न भात पकाएपछि चाहिँ त्यो के हुन्छ भने बिटुलो हुन्छ, पूजा आजाहरूमा चल्दैन, तर खिर बनाइयो, दुध हालिसकेपछि त्यो खिर पनि प्रसाद बन्छ, होइन। यस्ता खालका संस्कारहरू पनि हाम्रोमा छन्। तर अब अर्को एउटा अप्ठ्यारो पनि के छ भने अब गाईको कुरा गर्नुहोस् न, होइन, दुध दिने बेलासम्म त गाई हामीले घरमा राख्छौँ, त्यो थारा भइसकेपछि किसानले गाईलाई के गर्ने अब? त्यसको व्यवस्थापन राज्यले त काहीँ न काहीँ गौशाला निर्माण गर्नु पर्यो। अथवा हिजो पनि मैले एउटा कार्यक्रममा भनेको थिएँ, अब गाईले दुध दिन्छ होइन, 5-6 बेत 7 बेतसम्म दुध दिँदाखेरि उसले दुध कति लिटर दिन्छ, एउटा क्यालकुलेसन गरेर त्यो पर लिटर दुधमा 5 पैसा 10 पैसा छुट्याएर राखिदिने, राज्यले अर्को थपिदिने, हामी व्यवसायले अलिअलि थपिदिने गऱ्यो भने त्यो होइन थारा भइसकेपछि त्यो गाई पालिनको लागि त त्यही फन्डले काम गर्यो नि त, होइन। अनि हाम्रो देश धार्मिक देश पनि हो, केही फन्ड हामी आफै पनि गराउन सक्छौँ, होइन। यस्ता खालका व्यवस्थापन राज्यले गरिदियो भने किसानलाई राहत पनि हुन्थ्यो। अर्को कुरो के छ भने गाईलाई खुवाउँदा त बराबर खुवाउनु पर्छ। हामी कहाँ दुध दिने गाईहरू अहिले पनि पर डे चाहिँ 5 लिटर, 2 लिटर, 3 लिटर दुध दिने गाईहरू पनि छन् क्या, गाई भैँसीहरू। त्यसलाई उच्च नसलको गाई भैँसीको व्यवस्थापन गरिदिने, ग्रेजुअली गरिदिनु पऱ्यो कि। अब एकैचोटि हामी चाहिँ अब होलिस्टियन गाईहरू नेपालमा ल्याइरहेको छौँ, अनि अब त्यो चाहिँ कहाँ बस्ने हो, त्यसको वातावरण कस्तो हो, हामी त्यति धेरै अध्ययन गरिरहेको छैनौँ, होइन। अब ती चाहिँ हावा पानी सबै कुरा मिल्नु पनि पर्यो नि त। यी यावत कुराहरूको हामी क्यालकुलेसन नगरिकन ऱ्यान्डमली हामी कार्यक्रमहरू गरिरहेछौँ। जस्तै अनुदान दिने कुराहरू छ, होइन। अब यो प्रदेशमा त अलिकति हिजो मन्त्रीज्यूले पनि भन्नुभयो, हामीले पनि सुन्यौँ, अनुदानलाई अलिकति व्यवस्थित गरिएको र परिमार्जन पनि गरिएको र काम लाग्ने ठाउँमा एकट्ठा गरौँहरू भनेर जस्तै धेरै बजेटहरू कटौती गरेर पाउडर प्लान्ट लगाइयो, राम्रै हो, त्यसले सबैलाई राम्रै हो। अरू कुनै देखिने काम गरौँ, होइन। यसरी कनिका छरे चाहिँ यो बजेट छरेर पनि काम लाग्दैन र अनुदान चाहिँ जहाँ दिनुपर्ने हो सही ठाउँमा अनुदान दिउँ र अनुदान दिँदा त्यो अनुदानले अर्को थप सकारात्मक परिणाम आओस् न, होइन। जस्तै हामीले चाहिँ लिटर अनुदान भनेर सुन्नुभयो होला तपाईँहरूले, धेरै पालिकाहरूले, पशु सेवा विभागले, होइन, राष्ट्रिय विकास बोर्डले कसले दिनुहुन्छ, त त्यो दिँदाखेरि त्यसलाई गुणस्तरमा हेरेर दिउँ न। जसले गुणस्तर दुध बेच्छ अथवा टु टाइम कलेक्सन अनिवार्य गर्छ, टु टाइम कलेक्सन नगरेसम्म हाम्रो दुधको गुणस्तर आउँदै आउँदैन, त्यस्तोमा दिउँ न हामी, होइन। अब लिटर अनुदान भनेको छ, त्यसले चाहिँ झन् समस्या उत्पन्न भएको छ। दुधको लिटर बनाउने कुरामा हामी उद्योगीहरूलाई पनि झन् समस्या भएको छ, होइन। दुध चाहिँ जस्तो आयो त्यस्तै बेच्नुपर्ने नभए लिटर बढाउने नाममा त्यसलाई पानी हालेर बेच्ने गरियो भने त झन् राज्यलाई अनुदान भन्ने बढी गयो, गुणस्तर पनि घट्यो, होइन त। यस्ता यस्ता यावत कुराहरू चाहिँ अलिकति ख्याल गर्नु पनि नगरिएको अवस्था आउँछ, होइन। अब तपाईँहरू जस्तो मिडियाकर्मीले पनि कस्तो गरिदिनु पर्यो भने किसान र कृषि सेक्टरको कुरा, जबसम्म कुनै पनि देशको किसान सक्षम हुँदैन, त्यहाँको कृषि सेक्टर राम्रो हुँदैन भने त्यो देश जिन्दगी कहिले पनि विकास हुँदैन। किनभने खाद्यान्न नै बढी लाग्ने हो, अनि बाहिरबाट हामीले आयात बढी गर्नु पर्यो भने त हाम्रो त स्वदेशी मुद्रा त सबै विदेश गयो नि त। तपाईँले बरु कपडा कारखाना अरू कुरा, मैले कसैको व्यवसायमाथि भनेको होइन, फेरि अरू वान टाइम किन्ने कुरा तपाईँले आयात गर्दाखेरि पनि पैसा एकचोटि मात्र गयो भने त्यो दैनिक खानुपर्छ नि। त्यसैले यस्तो कुराहरूमा अलिक बढी प्रायोरिटी दिएर हामी लाग्यौँ भने यो राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँले व्यक्तिगत तर्फबाट र सिङ्गो एसोसिएसनको तर्फबाट भन्नै पर्ने कुरा केही छ भने एकदम छोटोमा।
हजुर, मैले त्यस्तो भन्नै पर्ने कुराहरू त धेरै कुराहरू आइसके, होइन, धेरै ठाउँमा भन्ने पनि गरेको छु। नेपाल डेरी एसोसिएसनले चाहिँ सकारात्मक गतिविधिहरू अगाडि बढाइरहेको छ। हाम्रो स्वदेशी उद्योगको चाहिँ कसरी प्रवर्धन हुन सक्छ, यहाँका किसानको कसरी हित हुन सक्छ भन्ने कुराहरू बारम्बार उठान गर्ने गरेको छ र काहीँ गल्ती कमजोरी भयो भने त्यसलाई नकारात्मक रूपले लिनुभन्दा नि सकारात्मक रूपले त्यसलाई सुल्झाएर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र गुणस्तरको कुरा बेला बेलामा उठ्ने गर्छ, पाउडर दुध के हो भन्ने कुरा पनि उठ्ने गर्छ क्या धेरै ठाउँमा।
पाउडर कसैले चाहिँ गुणस्तरको कुरा सोध्यो, यो दही दुधमा पाउडर मिसाएको छ कि छैन भनेर सोध्नुहुन्छ क्या। पाउडर दुध भनेको खान योग्य चाहिँ त्यो दुधबाटै ड्राई गरेर पाउडर बनाएको हो। पछि हामीलाई चाहिँ दुध नपुग्ने बेलामा हामी त्यो पाउडर युज गर्छौँ, हामीलाई बढी भएको बेला पाउडर बनाउँछौँ, अनि त्यसलाई युज गरेर त्यो खाद्य कुरा नै हो, त्यसले अन्यथा केही मान्नु पर्दैन भन्ने एउटा त्यो कुरा भन्न चाहन्छु। अर्को कुरो नेपालको गुणस्तरमा यहाँले ढुक्क भएर चाहिँ प्रयोग गर्नुभयो हुन्छ, यसमा कुनै चाहिँ डाउट छैन होइन। तर कहिलेकाहीँ कहीँ कदाचित केही अप्ठ्यारो भयो भने जस्तो दुध चाहिँ दही अमिलो भयो भन्ने हुन्छ, दही अमिलो भने त गुणस्तर बिग्रेको होइन नि त होइन, त्यसको चाहिँ त्यो प्रकृति हो। अब दुध चाहिँ यस्तो एउटा कुरा हो कि तपाईँको यो आफै अनुशासित छ क्या, तपाईँको अरू कुरा बिग्रियो भने एउटा कर्नरमा बिग्रिन्छ, दुध बिग्रिँदा पुरै फाडिदिन्छ क्या होइन। भनेपछि दुधको गुणस्तर बिग्रियो ऊ आफै बिग्रेर जान्छ, युज गर्नै मिल्दैन। त्यसले गर्दा एकदमै अनुशासित छ, मूल्यमा एकरूपता छ होइन। अरू सेक्टरको हेर्नु भने आज एउटा भोलि एउटा बिहान एउटा बेलुका एउटा हुन्छ भने दुध चाहिँ एउटै मूल्य तपाईँ अर्को पटक नबढेसम्म एउटै मूल्य सबै पाउनुहुन्छ भनेपछि यो व्यवसाय अत्यन्तै अनुशासित व्यवसाय छ र राज्यलाई हेरियो भने समग्र राज्यको पनि विकास देखिन्छ, काम गरेको भन्ने देखिन्छ र हामी सबैको हित हुन्छ। र यदि साँच्चै चाहिँ यो दुग्ध व्यवसायलाई राम्रो गराउने हो भने यसले बाली नारी र यो पशु पालन व्यवसाय चाहिँ यो इन्टर रिलेटेड हो, यसले चाहिँ समग्र कृषि सेक्टरलाई चाहिँ राम्रो गर्छ र हामीले खाद्यान्न चाहिँ बाहिरबाट आयात गर्नु पर्दैन। र पछिल्लो समय अर्ग्यानिक उत्पादन भनिएको छ, अर्ग्यानिक उत्पादनको लागि पनि यो पशुपालनले थप चाहिँ होइन सहयोग गर्ने गर्छ र पशुपालन र चाहिँ यो बालीनारीलाई सँगै इन्टर रिलेटेड बनाऊ, यसलाई छुट्याइयो भने चाहिँ फेरि यो घाटा हुन सक्छ। अहिले पछिल्लो समय के ट्रेन्ड भएको छ भने गाउँमा रोपनीको रोपनी जग्गाहरू बाँझो राख्ने, सहरमा चाहिँ आनामा लिएर हामी पशुपालन गर्ने। अनि हामी के भन्छौँ भने त्यहाँ चाहिँ ग्यासमा चाहिँ खोले पकाउँछौँ, घाँस किनेर खुवाउँछौँ, सबै कुरा किनेर खुवाउँछौँ, अनि मेरो दुधको लागत चाहिँ बढी भयो भन्छौँ। हामी त्यतातिर लाग्नु भएन र समग्र रूपमा हेर्दाखेरि चाहिँ फेरि हाम्रो लागत बढी छ, त्यो लागतलाई हामीले घटाउनु पर्यो र अनि बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ हामी विदेशी प्रडक्टसँग। त्यो लागत घटाउने भनेको चाहिँ अघि नै मैले भने हामीले घाँसमा आधारित पशुपालन गर्नु पर्यो, व्यावसायिक पशुपालन गर्नु पर्यो, टु टाइम दुध कलेक्सन गर्नु पर्यो, उच्च नसलका गाई भैँसीको व्यवस्थापन गरिदिनु पर्यो। अब खाना चाहिँ उति नै दिनुपर्ने, विदेशमा अब गाई भैँसीले चाहिँ 50 लिटर 60 लिटरसम्म दुध दिने, हाम्रा 4 लिटर 5 लिटर दिने भएपछि कस्ट अफ प्रडक्सन त त्यसले नै यत्तिकै हाई भइहाल्यो। त्यस कारणले गाउँका खर्कहरू जुन छन्, बारीहरू छन्, तिनलाई चाहिँ सदुपयोग गरेर पशुपालन पहाडमा गर्नु पर्यो, बजारीकरण सहरमा गर्नु पर्यो र अनि हामीले त्यसलाई सन्तुलन मिलाउन सक्यौँ भने हाम्रो व्यवसाय चाहिँ अत्यन्तै फस्टाउँछ, राम्रो हुन्छ र लागत पनि कम हुन्छ र हामी विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्न चाहन्छु। र राज्यले चाहिँ उद्योग मैत्री भइदिनु पर्यो। यो दुःखको कुरा के छ भने अचम्म छ, तपाईँको चाहिँ फिनिस प्रोडक्टको भन्सार दर रेट चाहिँ 10 रुपियाँ के 10% छ बाहिरबाट आउने, अनि हामीलाई चाहिने र मेटेरियल र प्याकेजिङको भन्सार दर रेट चाहिँ 40% छ।
एकदम छोटोमा
भन्नुहोस् यसले चाहिँ राज्य उद्योग मैत्री छ कि छैन? यो अप्ठ्यारो छ। त्यस कारणले यी सबै कुराहरू राख्न दिनुभयो र समग्र देशको कुरा, अलिअलि कोशी प्रदेशको कुरा र हाम्रो डेरी सेक्टरको सबल पक्ष दुर्बल पक्ष के हुन् र के गर्दा हुन्छ भन्ने कुरा जुन राख्ने अवसर दिनुभयो, त्यस कारणले नेपाल डेरी एसोसिएसन परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कोशी प्रदेशको तर्फबाट चाहिँ यहाँको टेलिभिजनलाई विशेष धन्यवाद। र आगामी दिनमा पनि तपाईँले चाहिँ यो एउटा सेक्टर भन्नुभन्दा पनि यो राष्ट्रको कुरा हो, यो चाहिँ समग्र देशको कुरा हो, कृषि सेक्टरलाई भनेर सबै कुरा समेटिदिनु हुनको लागि अनुरोध गर्दै यहाँहरूलाई विशेष धन्यवाद।
पनि धेरै धेरै धन्यवाद। आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
एकदम धन्यवाद।
दर्शक तथा श्रोताबिन, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारी पनि बिदा हुन्छु। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।